नमस्ते, यहाँलाई टपिक विथ डेभिडको तेस्रो क्लासमा स्वागत छ। आज चाहिँ हामीहरू यहाँ व्हाइट बोर्डमा देख्नुभयो जस्तै सुच्चा अर्थात् कोरियन नम्बर्स चाहिँ पढ्न गइरहेका छौँ। अब कोरियन नम्बर्स भन्दाखेरि चाहिँ कोरियन नम्बर्स चाहिँ दुई प्रकारको हुन्छ, एउटा साइनो कोरियन नम्बर्स अनि एउटा चाहिँ नेटिभ कोरियन नम्बर्स भन्छ। साइनो कोरियन नम्बर्स भनेको चाहिँ चाइनिज कोरियन नम्बर्स भनेको हो। यो चाइनिज आज चाहिँ हामीहरू एउटा मात्रै पढ्छौँ अनि अर्को चाहिँ नेटिभ कोरियन ल्याङ्ग्वेज भनेको चाहिँ यही कोरियामै बनेको भन्नु खोजेको। आज हामीले पढ्न लागिरहेको विषय चाहिँ के हो भन्दाखेरि सुच्चा मध्ये पनि साइनो कोरियन नम्बर्स। यो चाहिँ के हो भन्दाखेरि चाहिँ साइनो कोरियन भनेको चाहिँ चाइनिज कोरियन नम्बर्स भन्नु खोजेको। मैले अस्ति नै पनि यहाँलाई फर्स्टमा भनेको थिएँ, कोरियन भाषामा सुरुमा कोरियन लिपि हुनुभन्दा अगाडि चाहिँ कोरियामा चाहिँ 1443 भन्दा अगाडिको समय सेजोङ देवाङले हाङ्गुल बनाउनुभन्दा अगाडिको समयमा चाहिँ के युज हुन्थ्यो भन्दाखेरि त्यतिखेरको नम्बर चाहिँ चाइनिज कोरियन नम्बर चाहिँ युज हुन्थ्यो र आजको दिनसम्म पनि त्यसको प्रभावले गर्दाखेरि कोरियन भाषामा चाहिँ प्रयोग भइरहेको छ। र यो नम्बर मध्येको एकदम महत्त्वपूर्ण नम्बर हो। दुईवटा नम्बर मध्ये यो पनि महत्त्वपूर्ण छ, त्यो पनि महत्त्वपूर्ण छ। तर आज हामीहरू चाहिँ Sino Korean Chinese Korean numbers चाहिँ सिक्न गइरहेका छौँ। म यहाँ व्हाइट बोर्डमा लेख्दै जान्छु। साइनो कोरियन नम्बर्समा चाहिँ जिरोलाई यङ अथवा खोङ भन्छ, त्यसपछि आउँछ एक, इल, दुईलाई ई, तिनलाई साम, चारलाई सा, पाँचलाई ओ, त्यसपछि आयो छलाई युग भन्छ। लेख्दाखेरि चाहिँ युग लेख्छ, ग लेख्छ, तर भन्दाखेरि अस्ति हामीले सिकिसकेका छौँ ग तल झुन्डेर आयो भने क भन्नुपर्छ भनेर युग भन्छ। यो चाहिँ छ हो। त्यसपछि सातलाई छिल, आठलाई फाल, नौलाई खु, दसलाई सिप भन्छ। त्यसपछि बिसलाई इसिप, तिसलाई सामसिप, चालिसलाई सासिप। अब सिप भने होइन नि, होइन सिप भन्नु पऱ्यो नि, हामीले प उच्चारण हुन्छ भनेर सिकिसकेका छौँ। सासिप, त्यसपछि पचासलाई ओसिप, साठीलाई युक्सिप, सत्तरीलाई छिल सिप, अस्सीलाई फाल सिप, नब्बेलाई खु सिप, सयलाई फे, हजारलाई छन्। त्यसपछि 10,000लाई मान भन्छ। त्यसपछि सिपमान चारवटा पाँचवटा जिरो, सिपमान भनेको चाहिँ 1 लाख। त्यसपछि आयो सिपमान एक मान 10 लाख। त्यसपछि आयो छन्मान करोड। त्यसपछि आयो अक 10 करोड। त्यसपछि अर्को आयो सिप अक 10 करोडपछि अरब। त्यसपछि 10 खरब, त्यसपछि छन अक जुन चाहिँ खरब, त्यसपछि आयो चो 10 खरब। यसरी चाहिँ कोरियन नम्बर चाहिँ पुरा हुन्छ। हुन त अब योभन्दा माथि पनि नम्बर छ हैन, नील कण्ठ यताउता गऱ्यो भने त धेरै हुन्छ, तर हामीलाई बेसिक रूपमा चाहिने चाहिँ हामीले यहाँसम्म, हुन त यहाँसम्म पनि चाहिँदैन, हामीलाई चाहिँ यहाँ कहाँनिर भन्दाखेरि हामीलाई 10 करोडसम्म भए पनि पुग्ने हो, तैपनि अझै थपेर खरब 10 खरबसम्म चाहिँ मैले यहाँ लेखेको छु। अब यहाँ उच्चारण र यसलाई काउन्टिङ विधि चाहिँ म सिकाउन गइरहेको छु। जिरोलाई चाहिँ यङ अथवा खोङ भन्छ, त्यसपछि आएर एकलाई इल, दुईलाई ई, तिनलाई साम, चारलाई सा, पाँचलाई ओ, छलाई लेख्दा युग लेख्छ तर भन्दा युग भन्नुपर्छ, सातलाई छिल, फाल, आठलाई फाल, नौलाई खु, दसलाई सिप भन्छ। अब 10 पछाडि यहाँ नम्बर त छैन, 11देखि 19। अब 11देखि 19लाई चाहिँ कसरी भन्ने त भनेर अब यहाँले सोध्नु होला। अब मैले यहाँ थोरै मेटेर यहाँ लेख्न गइरहेको छु। 10लाई सिप भन्छ भनेर हामीले सिक्यौँ। त्यसपछि 11लाई के भन्ला त भन्दाखेरि चाहिँ कोरियन नम्बर चाहिँ अलिकति ट्रिकी छ है। यो ट्रिकलाई यदि हामीले राम्रोसँग बुझ्यो भने चाहिँ कोरियन भाषा एकदमै सजिलो हुन्छ, कोरियन नम्बर एकदमै सजिलो हुन्छ। अब 11 कसरी बनाउने भन्दाखेरि चाहिँ कोरियन भाषामा 11 चाहिँ यसरी बनाउँछ, सिप इल गरेर चाहिँ 11 हुन्छ। किन भन्दाखेरि सिप भनेको 10 हो, इल भनेको कति हो, 1 हो। सिप इल भयो भने कति भयो, 11 भयो। त्यस्तै अब 12 बनाउनु पर्यो भने सिप ई 12, 13 बनाउनु पर्यो भने सिप साम, 14 बनाउनु पर्यो भने सिप सा, 15 बनाउनु पर्यो भने सिप ओ, त्यसै गरेर 16 बनाउनु पर्यो भने सिप यु, 17 बनाउनु पर्यो सिप छिल, 18 बनाउनु पर्यो सिप फाल, 19 बनाउनु पर्यो सिप खु। अब सिप खुसम्म त आयो, 19सम्म त आयो, 20 त मैले यहाँ तल लेखिदिएको छु। अब यो 20 पनि कसरी भएको हो त? सजिलोको लागि यहाँले बुझ्नुभयो भने नेपाली भाषामा नै हामीले बुझ्दाखेरि 20 भनेको कतिवटा 10 हो? दुईटा 10 होइन र? त्यसैले गर्दाखेरि यहाँ चाहिँ यो लजिकलाई अप्लाई गरेको छ। 2 भनेको ई हो अनि सिप कतिवटा सिप त यहाँ भने दुईटा सिप, त्यसैले गर्दाखेरि ई सिप भएको हो। यो अलिकति लजिक चाहिँ यसो गरौँ, दुईटा 10 ई सिप भनेको चाहिँ 20 हुन्छ। अब 30 भनेको चाहिँ अघि चाहिँ 11 बनाउनलाई 12 बनाउनलाई चाहिँ हामीले पछाडि नम्बर थपेको थियो। अब एकैचोटि एउटा 0 बढाउनलाई चाहिँ अब हामीले अगाडि नम्बर थप्नुपर्छ क्या। एकाबाट दसमा आयो नि त, अब एका दस सय हजार, वान टेन्स हन्ड्रेड थाउजन्ड जस्तै यो पनि अब अगाडि चाहिँ थप्नुपर्छ। अब 20 भनेको चाहिँ ई सिप, 30 भनेको चाहिँ कतिवटा सिप हो त? सामवटा सिप। यो भनेको साम, यो 10 भनेको सिप, साम सिप भन्यो भने 30। 40 भनेको 4वटा 10, 7 सिप। 50 भनेको 5वटा 10, ओ सिप। 60 भनेको 6वटा 10, युगवटा सिप 60। 70 भनेको 6वटा सिप, 7वटा 10। 80 भनेको फालवटा सिप, 8वटा 10। 90 भनेको खु, 9वटा सिप, 9वटा 10 अर्थात् 90। अब यहाँसम्म त हामीहरू आयौँ हैन। अब त्यस बिचमा 85, 86, 87 लेख्नु पर्यो, 77 लेख्नु पर्यो, 64 लेख्नु पर्यो भने कसरी लेख्ने त? ल मानौ अब हामीलाई लेख्नु पर्ने छ, हामीहरू कति लेख्न गइरहेका छौँ भने 65 लेख्ने। अब 65 कसरी लेख्ने त भन्दाखेरि 60 त यहीँ छ, यो पनि लजिक हो है। 6वटा 10 मिलेर 60 भयो। 65 बनाउनलाई अघि हामीले 21मा इलिसाम, 21 22 23मा इलिसाम थपे जस्तै यसमा पनि युग सिप ओ गर्नुभयो भने यो चाहिँ 65 हुन्छ। युग सिप युग गर्नुभयो भने यो 66 हुन्छ। युग सिप छिल गर्नुभयो भने यो 67 हुन्छ। युग सिप फाल गर्नुभयो भने 68 हुन्छ। यसरी चाहिँ हामीले चाहिँ कोरियन नम्बर बनाउन सकिन्छ। अब खुसिपसम्म त आयौँ, अब 90बाट 91 कसरी बनाउने त भन्दाखेरि खुसिप इल, खुसिप ई गरेर अब हामीहरू कहाँसम्म पुग्छौँ? खुसिप खुसम्म चाहिँ पुग्छौँ। 9वटा 10, 90 प्लस 9 99 भनेर चाहिँ भयो। अब खुसिप खुपछि चाहिँ अब चाहिँ लजिक होइन कि अब चाहिँ शब्द नै फेरियो। अब चाहिँ यहाँबाट सिपवटा सिप भन्न त मिलेन नि त होइन र?
अब 100 भनेको 10वटा 10 हो। अब सीबाट सिप भन्न त मिलेन, त्यसैले गर्दाखेरि यसलाई चाहिँ के भनिन्छ भने सिधै बेक भनेर भनिन्छ। बेक भनेको चाहिँ 100। अब यो 100बाट पनि 101, 102 बनाउन अघिको जस्तै सेम प्याटर्न, बेक इल 101, बेक ई 102, बेक साम 103, बेक सा 104, बेक ओ 105, बेक you 106, bake छिल 107, बेक फाल 108, बेक खु 109। अब मानव 120 चाहिँ कसरी बनाउने त, मलाई भन्नुहोस् त। 120 कसरी बनाउने भन्दाखेरि हामीलाई 20लाई के भन्छ भनेर त थाहा छैन हामीलाई, के भन्छ? इसिप भन्छ। अब 120 भनेको कति हो त? 100 प्लस 20 हो कि होइन? 120लाई टुक्राउने हो भने यसलाई जिरोको आधारमा टुक्राउने भने एउटा 100 हो प्लस 20 गरेर 120 भएको। 100लाई बेक भन्छ, 20लाई कति भन्छ? दुईवटा सिप भएर ई सिप भन्छ। त्यसै गर्दा 120 भनेको कति रहेछ? बेक ई सिप हो भनेर चाहिँ हामीले छुट्याउन सकिन्छ। त्यसै गरेर अब बेक, अब मानव 200 भन्नु पर्यो, 220 भन्नु पर्यो। अब 120 त आयो, 220लाई कसरी भन्ने त भन्दाखेरि 220मा हामीले यहाँनिर लजिक लगायो भने कतिवटा 100 हो? दुईवटा 100, अर्थात् ई बेक, ई बेक इसिप भन्यो भने चाहिँ कति भयो? 220। ई बेक दुईवटा 100 अनि दुईवटा 20, ई बेक इसिप चाहिँ 220 चाहिँ भयो। यसरी यहाँले सजिलो प्याटर्नद्वारा चाहिँ सबै शब्दहरू चाहिँ बनाउन सकिन्छ। अब मानव 500 बनाउनु पर्यो, कसरी 500 बनाउने त? उदाहरणको लागि अब यो त 500 छ यहाँ, 500 कसरी बनाउने त? 500 भनेको के हो त? 5वटा बेग हो कि होइन त? 5वटा 100 हो कि होइन त 500? यो हामीहरू नेपालीमा पनि छ नि होइन र, वान्स टेन्स हन्ड्रेड, हन्ड्रेडको रुल्समा गइरहेका छौँ क्या। अघि 10सम्म चाहिँ टेन्सको रुलमा, दसको रुलमा गइरहेका थियौँ, अब चाहिँ हामीहरू 100को रुलमा। अब 100को रुलमा जाँदा 5वटा 100 भनेको 5 भनेको ओ, 100 भनेको बेग, ओ बेग 500। अब 530 लेख्नु पर्यो, ओ बेग त छ, 30 भनेको साम सिप, कतिवटा 10? 3टा 10 हो कि होइन? ओ बेग साम सिप, अर्थात् 530 चाहिँ यसरी भयो। यसरी चाहिँ हामीले पूर्ण नम्बर चाहिँ बनाउन सकिन्छ। त्यसपछि अर्को आयो, त्यसपछि 530 पछि अर्को आयो, अब के आउँछ? छन। छन भनेको हजार हैन, छन भनेको हजार। अब छन पछि पनि नम्बर त्यसरी बनाउने, मान 1001, 1001, 1001 भने पनि हुन्छ। कोरियन भाषामा चाहिँ इल छन भन्दैन, त्यतिकै छन भन्छ। 1000 नभनिकन, 1000 रुपियाँ नभनिकन छन वन भन्छ। छन वन भनेको चाहिँ कोरियाको 1000 वन हो। त्यसै गरेर हाम्रो चाहिँ 1000 रुपियाँ भन्ने चलन छ। 1000 रुपियाँ भने पनि 1000 रुपियाँ भने पनि कुरा त एउटा 1000 रुपियाँ भन्ने कुरा जस्तै यहाँ पनि कोरियामा पनि इल युज नगरिकन छन मात्र भन्छ। त्यो चाहिँ छनमा मात्र होइन, बेगमा पनि। हामी चाहिँ नेपाली भाषामा 100, 1000 त्यसरी भन्छौँ, तर कोरिया भाषामा चाहिँ 100, 1000 भनेर त्यसरी भन्ने चलन छ। त्यसैले गर्दाखेरि अब छन भनेको 1000, मान भनेको 10,000। अब यहाँले याद गर्नुपर्ने कुरा चाहिँ कतिवटा छ भन्दाखेरि एकदेखि सिपसम्म चाहिँ एकदेखि सिपसम्म चाहिँ यहाँले अब कण्ठै पार्नुपर्ने हुन्छ, त्यो बाहेक उपाय छैन। एकदेखि सिप भनेको एकदेखि 10सम्म चाहिँ यहाँले कण्ठै पार्नुपर्ने हुन्छ। त्यसपछि कण्ठ गर्नुपर्ने एकदेखि 10, त्यसपछि अर्को आयो। अब यो इसिप सामसिप पनि त याद गर्न सजिलो छ, किनभने इल इ साम सा ओ युक छिल फाल 1 2 3 4 नै नभए जोइन भएको छ। अब याद गर्नुपर्ने भनेको बेग छन्, त्यसपछि मान होइन, त्यसपछि यहाँ हेर्नु भने अक। किन भन्दाखेरि अब यहाँदेखि चाहिँ यो वर्ड नै फेरिन्छ क्या, लजिक नलागिकन अब यसलाई चाहिँ सिप सिप नभनिकन बेग भनिन्छ। अब छन् भनेको कति हो त होइन, सिप इन्टु बेग होइन र, तर यसलाई सिप इन्टु बेग नभनिकन यसलाई छन् भनिन्छ, 10,000लाई मान भनिन्छ, सिपमान भनिन्छ, बेगमान भनिन्छ, छनमान भनिन्छ, 1 करोड। अब कोरियाको जनसङ्ख्या कति हो त? लगभग लगभग 5 करोड हाराहारी आउँछ। अब 5 करोड भनेर भन्नु पऱ्यो भने हामी कसरी भन्ने? ओ छनमान भनेको 1 करोड, 5 इन्टु करोड होइन र, त्यसको मतलब चाहिँ ओ छनमान भन्यो भने कति भयो? ओ छनमान भनेपछि चाहिँ 5 करोड भयो भन्ने कुरा चाहिँ अब हामी यहाँबाट बुझ्न सक्छौँ। हुन त अब यो नम्बरहरू अलिक धेरै भएको कारणले गर्दा सुरुमा हेर्दाखेरि चाहिँ अलिअलि टाउको दुख्न सके तापनि म यसलाई अझै विस्तृत रूपमा चाहिँ बुझाउँछु। यतापट्टिको नम्बरहरू चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दा राख्छु, यतापट्टिको नम्बरहरू चाहिँ यहाँलाई म मेट्छु। अब के उदाहरण लिउँ अब हामी यसपछि हुन्छ। अब चाहिँ यहाँले यहाँसम्म मैले लगभग लगभग लेखेर यहाँसम्म चाहिँ हल्का बुझ्नुभयो होला। अब चाहिँ यहाँ अहिलेसम्म पढेको कुराहरूलाई चाहिँ म एउटा एउटा उदाहरण दिएर सुरुदेखि नै एक दश सय अनि त्यसपछि हजार, 10,000, लाख, 10 लाख, करोड, त्यसको नियम अनुसार चाहिँ यहाँहरूलाई म सजिलोसँग बुझ्ने गरेर चाहिँ सिकाउन गइरहेको छु। यहाँसम्म चाहिँ लगभग लगभग अलिअलि बुझ्नु भए पनि नभए पनि अबको च्याप्टर राम्रोसँग बुझ्नुभयो भने चाहिँ बुझ्न सक्नुहुन्छ। कोरियन भाषामा पनि नेपाली भाषाको नम्बर गन्दाखेरि जस्तै इङ्ग्लिस भाषाको गन्दा पनि नेपाली भाषाको गन्दा पनि हामीहरू वान्स टेन्स हन्ड्रेड थाउजन्ड गरेर गन्छौँ नि होइन। त्यसै नेपालीमा पनि एक दस सय हजार 10,000 लाख 10 लाख, त्यसपछि 10 लाखपछि करोड 10 करोड, त्यसपछि अरब 10 अरब, त्यसपछि कति आउँछ 10 अरबपछि खरब 10 खरब गरेर यसरी आउँछ नि होइन र। हो यही नियम अनुसार हामीले कोरियन भाषामा पनि सिक्यौँ भने यही नियमलाई लागू गऱ्यो भने सजिलो हुन्छ। तर अलिकति फरक छ है, सोचेको भन्दा अलिकति फरक छ। त्यसको कारण चाहिँ के हो भन्दाखेरि यहाँलाई थाहा छ नि कोरियाको करेन्सी, कोरियाको पैसा अनुसार गर्ने हो भने अलिकति झुकिन सक्नुहुन्छ। अब हाम्रो 10 रुपियाँ भनेको कोरियामा 100 वन हुन्छ होइन। हाम्रो 1 रुपी चाहिँ सामान्य हिसाबले चाहिँ हुन चाहिँ कोरियामा 9.1 देखि 9 पोइन्ट त्यो घटबड भइरहन्छ, तर यसलाई हामीले एकैचोटि रेसियोमा लिने हो भने चाहिँ 10 वन हुन्छ क्या, एउटा जिरो थप्नुपर्छ क्या। 100 रुपियाँ हो भने चाहिँ 100 रुपियाँ हो भने चाहिँ अब यो कति वन हुने भयो, यो चाहिँ 1000 वन चाहिँ हुने भयो। लगभग लगभग 900 कति कति वन हुन्छ, तर सामान्य रूपमा हामीले राउन्ड अपमा बुझ्यो भने चाहिँ यति हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। यो चाहिँ सामान्य उदाहरण दिएको, तर अब यसलाई हेरौँ सजिलो तरिकाले। अब अघि मेटिसकेको कुरालाई यहाँ तिन चारवटा कुरालाई फेरि लेख्छु ठाउँ नभएको कारणले गर्दाखेरि। अब यहाँ हेर्नु भने 10,000 त छ नि होइन, 10,000 भन्दा अगाडि चाहिँ यसलाई चाहिँ हामीले कसरी भन्ने गर्छ भन्दाखेरि यो त इल हो नि होइन र, यो चाहिँ सिप, यो चाहिँ अघि लेखेकै कुरा हो तर ठाउँ नभएको कारणले गर्दा फेरि लेख्दैछु। यो अघि चाहिँ हाम्रो उदाहरण पनि थियो, 11 12 सबै कुराले गर्दा बोर्ड भरिएको थियो, तर यो चाहिँ अब एकादश सयको नियम सिकाउनको निम्ति चाहिँ अघि भएको कतिवटा कुरालाई मेटेर कतिवटा कुरालाई फेरि लेखेको मात्रै हो। अब यसमा एउटा जिरो थप्यो भने 1000 होइन छन्, त्यसपछि 1000 पछि त यहाँ छँदैछ 1 2 3 4वटा जिरो यहाँ पछि यहाँ छँदैछ। यो भनेको एक भनेर बुझौँ यसलाई, एक अथवा एक 10 100 अनि 1000 हो नि होइन। यो कुरा त हामीले भर्खरै अगाडिपट्टि सिक्यौँ, यही कुरालाई मैले फेरि दोहोऱ्याएको मात्रै हो। अब यो नियमलाई लागू गरायो भने हामीलाई जे कुरालाई पनि गर्न सजिलो हुन्छ। अब हामीहरू केही ऱ्यान्डम नम्बर लियौँ, ल मानौँ अब हामीहरू यो एउटा नम्बरदेखि नै सिकौँ। ल अब होइन, ल 7 छ अरे मानौँ, त्यसपछि 19 छ अरे, त्यसपछि दुईवटा नम्बर भयो यो, त्यसपछि 230 छ अरे, त्यसपछि चारवटा नम्बर 4021 छ अरे, त्यसपछि पाँचवटा नम्बर लियौँ हामीहरू, त्यसपछि पाँचवटा नम्बर ल 50,000 छ अरे। ल 50,000 अलिकति उदाहरण राम्रो हुँदैन भने 55,000 ल मानौँ 700 लियौँ ल, यसरी चाहिँ छ अरे। अब यसलाई चाहिँ हामीले कसरी गणना गर्ने, कसरी गर्ने त कोरियन भाषाको नियममा, कोरियन भाषाको सिस्टममा भन्दाखेरि अब यहाँबाट सिकौँ। सुरुमा हामी 7लाई लियौँ। 7 त सजिलो भइहाल्यो होइन, 1देखि 9सम्म त एकको स्थानमा हुन्छ नि त, त्यसैले गर्दाखेरि यो एकको स्थानमा भएको कारणले गर्दा यो एक नै हो, यो भनेको छिल नै हो, यसमा केही परिवर्तन भएन किनभने यो वन्सको स्थानमा छ नि। अब मानौ टेन्सको स्थानमा चाहिँ कति छ, 19। अब कसरी गर्ने त, टेन्सको स्थानलाई कति भन्छ भने हामीले सिकेको छौँ सिप, इल सिप। त्यसै कारणले गर्दाखेरि यो 19 भएको कारणले गर्दाखेरि टेन्सको स्थानमा भएको कारणले गर्दाखेरि सिप प्लस कु, सिप कु। यो त सजिलो भयो, यो त यो हिसाबमा नजाँदा पनि भयो। तर मानौ केही गरेर चारवटा अथवा पाँचवटा नम्बर बढी आउन थाल्यो, यो मानभन्दा उता क्रस गर्न थाल्यो भने चाहिँ हामीलाई गर्न गाह्रो हुने कारणले गर्दाखेरि हो होइन। अब यो त यहाँलाई आउँछ होला। अब 230लाई कति भन्ने भयो त, यहाँ हेर्ने भने यो कतिको स्थानमा छ, यो इल भयो, यो सिप भयो, यो फेक भनेपछि कतिको स्थानमा भयो त, यो फेकको स्थानमा भएपछि बेग त बेग, तर बेगमा कतिवटा बेग छ, दुईवटा बेग छ नि होइन र। हाम्रो इङ्ग्लिस नेपालीमा पनि यो 230 हुन्छ नि, यो एकको स्थानमा, यो दसको स्थानमा, यो सयको स्थान, यसलाई यहीँ यसमै लेखौँ ल। नेपालीमा गर्ने हो भने यो एकको स्थानमा छ, यो दसको स्थानमा छ, यो सयको स्थानमा छ होइन र। अनि सयको स्थानमा भएको कारणले गर्दा दुईवटा सय भनेर 200, त्यसपछि यो दसको स्थानमा तिनवटा दस 30 गरेर छ नि होइन। अनि यो जिरो त जिरो नै भइहाल्यो, 230। कोरियन भाषामा पनि सेम त्यही हो। अब यो बेगको स्थानमा भएको कारणले गर्दाखेरि सयमा 200 भए जस्तै बेगमा जस्तै ई बेग भएको हो। त्यसपछि सिप त सिप, कतिवटा सिप छ यहाँ, तिनवटा सिप भएको कारणले गर्दाखेरि चाहिँ सामसिप भएको 230। दसको स्थानमा छ तर कतिवटा दस छ, 3वटा 10 भएको कारणले गर्दा 230 यसरी भएको। अब यो 230 यस्तो यस्तो सानो सानो नम्बरहरू त अब हामीलाई गर्नलाई सजिलो पनि हुन्छ। 55,700 लेखेको छु मैले। अब यो भनेको इलको स्थानमा यसरी गऱ्यो भने सजिलो हुन्छ। सिपको स्थानमा, यो बेगको स्थानमा, त्यसपछि यो छनको स्थानमा, त्यसपछि यो मानको स्थानमा। अब हामीले कसरी गर्ने त? यो मानको स्थानमा भएपछि कति मान हो यो? ओ मान। यो छनको स्थानमा ओ छन हो कि होइन? त्यसपछि यो बेगको स्थानमा छिल बेग, यसरी चाहिँ भयो। 55,700 भन्नु पर्यो भने कसरी भन्नु पर्यो? ओ मान ओ छन छिल बेग भने चाहिँ यो 55,700 चाहिँ यसरी चाहिँ हुन्छ। अब यो पनि सजिलै भयो। त्यसै गरेर अर्को एउटा उदाहरण पनि हेरौँ होइन। अब यो एउटा उदाहरण भयो। त्यसपछि अब हाम्रो कतिवटा यहाँ 1 2 3 4 5वटा डिजिटको चाहिँ यहाँ मानसम्म गयो। अब यहाँनिर जाउँ। अब यहाँनिर गएर चाहिँ कसरी गर्ने? मानौ 6वटा नम्बर छ अरे ल। मानौ 6वटा नम्बरमा अब ऱ्यान्डम नम्बर चुज गरौँ जुनसुकै पनि ल। 1 छ, 6 छ, 3 छ, त्यसपछि 2 छ, त्यसपछि 4 छ, 5 छ अरे। अब यसलाई कसरी भन्ने? यसलाई नेपाली भाषामा हामीले कसरी भनिन्छ? 1,63,000 हो कि होइन त यो नेपाली भाषामा भन्दाखेरि? 1 10 100 हजार 10,000 लाख, लाखको स्थानमा भएको कारणले गर्दा 1 लाख, त्यसपछि यहाँ हेऱ्यो भने चाहिँ 1 10 100 हजार 10,000को स्थानमा भएको कारणले गर्दा कति हजार यो सँगै आउँछ नि 63,245। कोरियन सिस्टम पनि सेम त्यही हो। अब यसलाई टुक्राउने हो भने यो इलको स्थानमा यो सिप, त्यसपछि यो बे, यो छन, त्यसपछि यो मान, यो कति भयो? सिममान हो कि होइन? मानपछि कति छ यहाँ? सिममान छ नि। अब यो सिममानको स्थानमा भएको कारणले गर्दाखेरि अब यसलाई हामीले कसरी भन्ने त भन्दाखेरि चाहिँ कोरियन स्टाइलमा चाहिँ अब अलिकति फरक हुन्छ है त। सिममान भनेपछि अब यहाँले के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर आएर चाहिँ अब यो सिममानको स्थानमा पुगेपछि चाहिँ मानभन्दा उता परेपछि मानमा कतिवटा जिरो हुन्छ? 1 2 3 4वटा जिरो। एकको त अब भ्यालु 1 1 1 चाहिँ 1 नै हुन्छ नि होइन। अब यो चारवटा नम्बरलाई चाहिँ यहाँले के गर्नु भन्दाखेरि सजिलोको लागि अब यहाँदेखि अलिकति गाह्रो हुन्छ है। पाँचवटा नम्बरसम्म हामीलाई केही समस्या भएन, तर अब छवटा नम्बरदेखि लाखदेखि चाहिँ अलिकति बुझ्न गाह्रो हुन्छ, तर त्यस्तो बुझ्न गाह्रो मान्नु पर्दैन। सिममानको स्थानमा छ नि होइन र यो। अब सिममानको स्थानमा भएपछि मानमा चाहिँ चारवटा जिरो भएपछि चारवटा नम्बरलाई यो लाखभन्दा तलको चाहिँ त्यस्तो गरिरहन आवश्यक छैन, लाखभन्दा माथिकोलाई चाहिँ चारवटालाई यस्तो गरेर यहाँले बक्समा हाल्नु, बुझ्नुभयो नि। अब यो सिममानको स्थानमा भएको कारणले गर्दाखेरि चाहिँ अब सिममान मान दुईटा मान जुध्यो नि त यहाँ। अब यसलाई भन्दाखेरि सिममान युङमान भन्दाखेरि कोरियन भाषामा मिल्दैन। त्यसै कारणले गर्दाखेरि यसलाई मिलाउनलाई चाहिँ के भनिन्छ भने यो पनि मान यो पनि मान भएको कारणले गर्दाखेरि सिममान युङमान भन्न मिल्दैन, बुझ्नुभयो नि मेरो कुरा। हुन त यो के भन्छ 1,60,000मा चाहिँ अब यो मान भनेको 10,000 हो नि त। 1,60,000मा कतिवटा 10,000 लुकेको छ त? सिधै भन्नुपर्दाखेरि चाहिँ हेर्नु है त, यहाँ म अलिकति फुटाउँछु। 1,63,245 छ नि, तर 10,000को स्थानमा चाहिँ यहाँसम्म त आएन नि होइन र। यहाँसम्म त 1 10 100 हजार, यहाँदेखि मात्रै 10,000 हो नि त। अब यसलाई मात्रै हामीले लिनु पऱ्यो क्या। त्यसले गर्दाखेरि यसलाई लियो भने चाहिँ यो नम्बरलाई फुटाउने हो भने चाहिँ कन्फ्युज नहुनु, 1,60,000 हो कि होइन, प्लस 3,245 छ। भन्नुको मतलब चाहिँ मैले यो कोरियन भाषामा सिकाउनलाई यसरी एक्सप्लेन गरेको अलिकति गाह्रो पनि हुनसक्छ, तर बुझ्नुभयो भने एकदम सजिलो हुन्छ। 1,60,000मा चाहिँ कतिवटा 10,000 छ त? 16वटा होइन र। 16 इन्टु 10,000 गऱ्यो भने यति आउँदैन र, 1,60,000 भयो नि। यसपछिको त अब यो 3,000 भनेको हजारको स्थानमा छ यहाँ, सामछन इबेक सासी हो, यति भन्दा भइहाल्यो होइन। सामछन 200 इबेक 45 सासी हो। तर समस्या चाहिँ के हो भन्दाखेरि यो छवटा नम्बरमा चाहिँ मान मान दुईटा जुध्यो क्या। अब यहाँ इल सिप बेक छन मान यहाँसम्म त ठिक थियो, एउटा मात्रै मान छ। तर यसपछि अब मान जुत्दै गएपछि अब हामीले मान अर्को तिनवटा मान आयो भने तिनवटा मान जुदाउन मिल्दैन क्या। भन्दाखेरि सिममान युगमान भन्न मिल्दैन। त्यसैले एकैचोटि जोडेर के भन्छ भने यसलाई सिममान युगमान नभनिकन सिप युगमान भन्नुपर्छ क्या। हुन त यो सिपमानको स्थानमा छ, करेक्ट हो, यो युगमान हो, तर सिममान युगमान नभनिकन यसैलाई सिपयुगमान भनिन्छ। किन भन्दाखेरि चाहिँ सिपयुग छ नि होइन र, अनि कतिवटा मान 16वटा मान भनेको मतलब चाहिँ 1,60,000 चाहिँ हुन्छ।
अब हल्का बुझ्नुभयो होला। अब यसरी चाहिँ यसलाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ। 6वटा नम्बर सिप युक मान 1,60,000को काम त भयो नि। अब यो त सजिलो छ। साम छन् इ बे सा सी ओ, यसरी चाहिँ हुन्छ। अब यो सँगैसँगै अब लेख्नलाई अप्ठ्यारो हुन्छ भने अलिकति यसलाई ठाउँ स्पेस छोडेर लेख्दा पनि हुन्छ। अब यस्तै एउटा उदाहरण 6वटा नम्बरको अर्को उदाहरण लियौँ। हाम्रो नेपालको एरिया क्षेत्रफल चाहिँ कति हो? 1,47,181 स्क्वायर किलोमिटर होइन र? 1,47,181। अब तपाईँहरूलाई सोध्यो नेपालको एरिया चाहिँ कति हो भनेर सोध्यो। अब कोरियन भाषामा भन्नु पऱ्यो भने कसरी भन्ने त 1,47,181 स्क्वायर किलोमिटर भन्दाखेरि? अब यसलाई हिसाब गर्नु पर्यो। यसलाई पनि के गर्नु पर्यो भने मैले भने नि मान मान दुईटा जुधेपछि इल सिप भेक छन मान सिनमान। अब यहाँ पनि दुईटा मान जुध्यो। अब दुईटा मान जुधेपछि यसलाई के गर्नु पर्यो भने हामीले एउटैमा राख्नु पर्यो क्या, किनभने सिनमान सामान भन्न मिल्दैन। पछि अलिअलिकति कन्फ्युज भयो भने पछि प्र्याक्टिस गर्दै जानुभएपछि थाहा पाउनुहुन्छ। किन भन्दाखेरि चाहिँ 1,47,181 बन्नको निम्ति ल यो 7,181लाई चाहिँ छोडिदिउँ। अब 10,000को स्थानको मात्रै कुरा गर्दैछौँ नि त। 1,40,000मा कतिवटा 10,000 हुन्छ? 14वटा 10,000 हुन्छ कि हुँदैन? हो, कोरियामा चाहिँ त्यस्तो सिस्टमले गनिन्छ क्या। 1,40,000मा चाहिँ कतिवटा 10,000 भयो भन्दाखेरि चाहिँ 14वटा 10,000। 14 भनेको कति हो त? सिप सा। अब 10,000 भनेको कति? मान। यो त 14 मात्र भयो नि त। अब यो कति भयो त? सिप सा मान भनेको चाहिँ यो 14 इन्टु 10,000 गर्नुहोस् त कति हुन्छ? 1,40,000 हुन्छ। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब यसपछि त सजिलो छ नि होइन र? यसपछि त बाँकी रहन्छ यो चारवटा। त्यसपछि छिल छन्, त्यसपछि बे फाल्सी इल, यसरी गऱ्यो भने चाहिँ हामीले गर्न सकिन्छ नेपालको क्षेत्रफल सोध्यो भने। अब यसपछि ल मानौ अझै एउटा जिरोलाई हामी थपौँ। अब यसपछि कति हुन्छ त्यो 10 लाखको स्थानमा गएर ल अब 10 लाख बनाउँ है त। हामी 10 लाखको एउटा ऱ्यान्डम उदाहरण, जुनसुकै उदाहरण हामी चुज गरेर यसलाई हल्का प्र्याक्टिस गरौँ हामी। 3 6 7 9 5 1 2 3 4 5, त्यसपछि 2 4। ल यो नम्बर छ। यसलाई नेपालीमा कसरी भनिन्छ? 1 10 100 1000 10,000 लाख 10 लाख 36 लाख हो यहाँसम्म। त्यसपछि 79,524। अब यसलाई कोरियनमा कसरी गर्ने त भन्दाखेरि यसको निम्ति पनि फर्मुला अघिको अपनाउने। इल सिप, सिपपछि के आउँछ? भेक, भेकपछि छन्, छनपछि मान, अब सिममान, अब अझै एउटा मान भेकमान आउँछ। अब तिन तिनवटा मान भएपछि तिनवटा मानलाई चाहिँ हामीले समग्रमा लिनुपर्ने हुन्छ क्या। मैले भने नि मान कटेपछि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि मानमा चाहिँ कतिवटा जिरो हुन्छ? चारवटा जिरो भएको कारणले चारवटा नम्बरलाई यस्तो पहिले चिन्ह लाउने, यसलाई चाहिँ नगर्ने। यसलाई नगर्नेपछि चाहिँ अब बेकमानको स्थानमा आयो नि होइन र। अब हामीले यसलाई अब यहाँ भन्ने हो भने यसलाई यहाँसम्म एकचोटि बिर्सिने हो भने चाहिँ यो नम्बरलाई यदि फुटाउने हो भने चाहिँ कस्तो हुन्छ भने 300 यो 60 यो 7 हो कि होइन? किनभने यहाँसम्म गऱ्यो भने त यो कति भयो? 70,000 हुने भयो नि त। यहाँसम्म गर्दाखेरि त्यो छिलमान हुने भयो नि त। अब समस्या चाहिँ तिनवटा मान आयो। तिनवटा मान आउँदाखेरि चाहिँ अब हामीले यसलाई के गर्ने हो भन्दाखेरि चाहिँ फेरि मान कटेपछि फेरि उदेखि सुरु गर्ने इल सिप बेक। ल हेर्नुहोस् त यहाँ यो मानमा इल लुकेको छ भनेर बुझ्दा पनि हुन्छ क्या। इल सिप बेक भनेको मतलब चाहिँ तिनवटा मान, अब साम्बेक, युक्सिप, साम्बेक मान, युक्सिप मान, छिलमान, खुच्छन, ओबेक, इसिप, सा भन्न मिलेन। त्यसैले गर्दाखेरि यो तिनवटा मानलाई चाहिँ समग्रमा समेटेर 367वटा मान हो कि होइन? भनेको मतलब कति हो त? 367 इन्टु मान भनेको 10,000 गर्नुभयो भने कति हुन्छ? 36,70,000 हुन्छ कि हुँदैन? 36,70,000 हुन्छ। अब यसमा 9,000 अझै थपेको छ होइन, 9,524 अझै थपेको छ। हो, 36,70,000 चाहिँ हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यसलाई अब हामीले कसरी भन्ने भन्दाखेरि चाहिँ एकैचोटि यो तिनटैलाई गाडेर, हुन त यसरी भन्दा पनि फरक नपर्ने हो, साम ठाउँ सानो भयो, यसरी भन्दा पनि फरक पर्दैन। साम्बेमान त्यसपछि युक सिप मान, त्यसपछि छिल मान, त्यसपछि खु छन, त्यसपछि ओ बे, त्यसपछि इ सिप इल भन्दा पनि फरक नपर्ने हो। तर यहाँ हेर्नुहुन्छ भन्दाखेरि कोरियन सिस्टममा चाहिँ मैले यसलाई 3 लेखेको छु, साम हो, कुरा एउटै हो। साम्बेकमान युक्सिपमान छिलमान भन्नुको सट्टा साम्बेक युसिप छिलमान भन्यो भने अझ छिटो अझै सजिलो हुँदैन। त्यसैले गर्दाखेरि कोरियन भाषामा यसरी नटुक्राइकन एकैचोटि साम्बे यु सि छिलमान 367 वटा चाहिँ 10,000 भन्नुको मतलब चाहिँ 36,70,000। त्यसपछि 36,70,000 यहाँसम्म 36,70,000 कटायो भने कति बाँकी हुन्छ? 9,524 होइन? यो त सजिलो छ नि, खुच्छन ओबेक इसिबिल। यसरी चाहिँ अब हामीले गर्न सकिन्छ। यो चाहिँ कतिको स्थानको कुरा आयो, अहिले हामीले भर्खरै सिकिरहेको चाहिँ यो चाहिँ 10 लाखको स्थानको आयो। अब यसपछि करोडको स्थान ल्याउँ। ल अब करोडको स्थानको लागि यो त बुझ्नुभयो होला नि होइन? करोडकोमा अझै स्पष्ट हुनुहुन्छ, यहाँ ठाउँ नभएर यो म एकचोटि पुरै मेट्छु करोडको लागि। त्यसपछि यहाँले सबै बुझ्नुहुन्छ होला, त्यसलाई अलिकति स्पष्ट भन्नेछु म। अब यहाँ आएर अब नेपालको जनसङ्ख्या चाहिँ कति हो रे भन्दाखेरि चाहिँ 29248309। अब यो अलिकति पुरानो डाटा पनि हुनसक्छ, जे होस् अब हामीले सिक्नुपर्ने चाहिँ नेपालको जनसङ्ख्या कति भन्दा पनि काउन्टिङ नम्बर हो। नेपालको जनसङ्ख्या चाहिँ कति रहेछ भन्दाखेरि नेपालीमा त गन्न आउँछ नि हामीलाई, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 2,92,48,309 चाहिँ नेपालको जनसङ्ख्या हो। अब यसलाई हामीले कोरियामा कसरी भन्ने त भन्दाखेरि अघिकै पारा अघिकै सिस्टम निकाल्ने, इल सी फे, त्यसपछि कति आउँछ छन्, त्यसपछि मान, त्यसपछि सिपमान, त्यसपछि बेकमान, त्यसपछि छनमान चाहिँ आउँछ। अब यसलाई हामीले कसरी भन्ने भन्दाखेरि अब यहाँ मान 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 जुध्यो, यो मानलाई अहिले सामूहिक गरेर यो चारवटालाई चाहिँ छुट्टै छुट्टै बनाऊ, चारवटालाई पछाडिको चारवटालाई ढकालौँ। पाँचवटा नम्बरभन्दा माथिको छवटा नम्बरदेखि चाहिँ यो सिस्टम लागू भयो भने सजिलो हुन्छ भनेर मैले अघि सुरुमै यहाँलाई भनेको थिएँ, यसरी गर्ने। अब यहाँ हेर्ने हो भने चाहिँ मान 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 छ होइन, यहाँ मानमा पनि यो कोरियन भाषामा चाहिँ एउटा 10,000 भनेर भन्दैन कि, नेपालीमा चाहिँ हामी 100 1000 भन्छौँ, कोरियन भाषामा चाहिँ 100 हजार 10,000 भन्ने चलन हुन्छ। तर नेपाली भाषामा चाहिँ 100 1000 त्यसरी भन्ने चलन भयो भने कोरियामा एक भन्ने चलन हुँदैन। तैपनि हामीले के बुझ्न सक्छौँ भने यहाँ लुकेको इल छ भनेर बुझिन्छ होइन र। इल सिप बेक छन् छ नि मानलाई बिर्सिने हो भने भन्नुको मतलब चाहिँ अहिले यो छ मानको स्थानमा हुँदा हुँदै पनि यो छनको स्थानमा आइसक्यो क्या। अब हामीले यसलाई कसरी भन्नु पर्यो भने यी छन् मानलाई अहिले काटौँ, सबै सामूहिक मान छ नि यहाँसम्म, एउटा मान राख्दा हुन्छ क्या, त्यति बुझ्नुभयो भने सजिलोको लागि। यो चारवटा मानलाई काटेर एउटा मान राख्दा हुन्छ भन्ने कुरा त्यति सिकाउन खोजेको हो। हुन त यसलाई यी छन् मान, त्यसपछि खुबेक मान, त्यसपछि इसिप मान, त्यसपछि सा मान गर्दा पनि हुने हो। त्यसपछि अब यो पछाडिको त यहाँलाई थाहा छ, फाल छन् साम्बे खु, यति हो नि होइन र। तर अब यहाँ हेऱ्यो भने एउटा दुईटा तिनवटा चारवटा मानलाई चाहिँ हामीले के गर्नुपर्छ भने एउटै ठाउँमा राख्ने हो क्या। यी छन् मानलाई काटौँ ल, मानलाई काटौँ, यी छन् खु बे ई सी, त्यसपछि एकैचोटि सा मान, त्यसपछि यसलाई कपी गर्दै हुन्छ फाल छन् साम्बे खु, यसरी चाहिँ हामीले गर्ने। त्यसपछि कति हुँदो रहेछ भन्दाखेरि चाहिँ यी छन् खुबे इसिप सामान फाइल छन् साम्बे खु म्यङ भन्यो भने चाहिँ यसरी बुझिन्छ अब हामीले होइन र। त्यसैले गर्दाखेरि चाहिँ अब हाम्रो यी छन् खुबे इसिप सामान फाल्छन् साम्बे खु भनेर यसरी बुझ्नुभयो भने चाहिँ सजिलो हुन्छ।